नमस्कार सबैजनालाई। आज चाहिँ हामी क्लास 12 नेपालीको चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू गर्नेवाला छौँ। आज चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ मैले चाहिँ व्याकरणबाट चाहिँ उठाएर लिएर आएको छु अलिअलि होइन। आजको चाहिँ हामीले अर्कै तरिकाले गर्छौँ है। आज चाहिँ कस्तो गर्छौँ भन्दाखेरि चाहिँ मैले सुरुमा यसरी क्वेसन देखाउँछु तपाईँलाई होइन। यो क्वेसन चाहिँ तपाईँले सल्भ गर्न कोसिस गर्नु पऱ्यो होइन। अब तपाईँले चाहिँ भिडियोहरू हेरेर चाहिँ धेरैचोटि प्र्याक्टिस त गरिसक्नुभयो होला होइन। तपाईँले पहिला अलिअलि त गरिसक्नुभयो होला, अलिअलि त पढेर त आइडिया छ होला नि त अब त होइन। अब त लास्ट मोमेन्टमा आइसक्यो हामी होइन। भनेपछि चाहिँ तपाईँलाई अलिअलि प्र्याक्टिस त छ होला। भनेपछि चाहिँ मैले के गराउँछु भन्दाखेरि यो क्वेसनहरू सुरुमा देखाउँछु, अनि यसरी चाहिँ तपाईँले यसलाई सल्भ गर्न कोसिस गर्नु होला कि सल्भ गर्न कोसिस गर्दै जानु होला। म क्वेसन देखाउँछु, सल्भ गर्न कोसिस गर्नु होला। एउटा पाना अथवा रफ कपी र एउटा पेन्सिल लिएर अथवा पेन लिएर चाहिँ बस्नु होला है। अनि चाहिँ सल्भ गर्न कोसिस गर्नु होला। अनि चाहिँ यहाँ चेक गर्दाखेरि त तपाईँलाई चाहिँ होइन थाहा भइहाल्छ नि त, के जान्दिनँ मैले भन्ने कुरा पनि थाहा भइहाल्छ होइन। त्यही भएर चाहिँ त्यस्तो गऱ्यो भने चाहिँ सजिलो हुन्छ, त्यसरी पढ्न नि बुझिन्छ, छिटो फास्ट हुन्छ है त। त्यही भएर मैले अब सुरु गरिहालेँ है। सुरुमा हेरौँ अब क्लास 12 सुरुमा चाहिँ यसरी चाहिँ आउँछ है त। एक नम्बरमा आएको क्वेसन छ। के भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यसमा चाहिँ हामीले एक नम्बरमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ अक्षर संरचना है, यसको अक्षर संरचना देखाउनु पर्यो। अनि चाहिँ यहाँ कतिवटा अक्षर छ है त, अक्षर सङ्ख्या पनि देखाउन पर्ने हुन्छ है त यो क्वेसनको है त। ल सुरुमा तपाईँले विश्रामको गरेर ट्राई गर्न सक्नुहुन्छ आफैले होइन। भोजन पश्चात, सूचीभद्र, सृजनशील होइन, यसरी चाहिँ यिनीहरूको ट्राई गर्नु होला है त एकचोटि है। यो सबै ट्राई गर्न त है, भिडियो अहिले हेर्दै राख्नुहुन्छ भने अहिले एकचोटि पज गरेर चाहिँ ट्राई गर्न सक्नुहुन्छ है त। म एन्सर देखाउन गएँ त। सुरुमा ल विश्रामको, तपाईँले विश्राम गर्नुभएको थियो भने विश्रामवालाको चाहिँ मैले एन्सर देखाउँदैछु है त। अब विश्राम सुरुमा हेरौँ। सुरुमा लेख्ने बेला चाहिँ कसरी लेख्नु होला भन्दाखेरि चाहिँ यसरी शब्द लेख्नु होला यतापट्टि, यसरी बक्स बनाउँदाखेरि राम्रो है त। मैले सबै त्यो एउटा चाहिँ how to get A प्लसवाला चाहिँ त्यसमा भनेको थिएँ मैले, यसरी बक्स बनाएर चाहिँ लेख्नु होला है त, राम्रो देखिन्छ। पेन्सिल र एउटा स्केल लिएर जानु होला, एउटा बक्स बनाइदिएपछि चाहिँ एकदम राम्रो देखिन्छ कि, राम्रो इम्प्रेसन पार्ने हो नि त हामीले त। यस्तो ल्याङ्ग्वेजको सब्जेक्टमा त राम्रो इम्प्रेसन पाऱ्यो भने चाहिँ फाइदा हुन्छ कि। त्यही भएर चाहिँ शब्द लेख्यो, अनि अक्षर संरचना लेख्यो, अनि अक्षर सङ्ख्या लेख्यो है त। यसको लागि चाहिँ तपाईँले यदि भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नु होला है त एकचोटि है। मैले दुईवटा भिडियो हालिसकेँ, एउटा होइन, एउटा चाहिँ सुरुमा चाहिँ वान सर्टमा हालेँ, अनि त्यसपछि एउटा फेरि भिडियो नै हालिदिएको छु है त अक्षर संरचना भनेर है। त्यो हेर्नु भने एकचोटि हेर्नु होला है। सुरुमा हामीले विश्रामको हेरौँ है त। विश्रामको चाहिँ सुरुमा यसरी मैले इङ्ग्लिसमा लेख्नुपर्छ भनेर भनेको थिएँ त्यो ट्रिकमा। त्यसपछि हामीले के लेख्यो, बिस लेख्यो है त, विश्राम भनेर लेखियो है त। यसमा अक्षर सङ्ख्या दुईवटा छ है, बुझ्नुभयो होला है। त्यसपछि अर्को हेरौँ है त। ल भोजन पश्चातको मिल्यो कि मिलेन चेक गर्नु है। तपाईँ त्यसमा नझुकिनु होला है त। कसैले चाहिँ हो यसरी लेखिरहेको हुन्छन् होइन, अनि कसैले चाहिँ यसरी लेखिरहेको हुन्छन्, यो दुइटै चाहिँ करेक्ट हो होइन। तर तपाईँलाई चाहिँ जुन सजिलो लाग्छ पहिलेबाट जुन गरिराख्नु भएको छ त्यही गर्नु होला है त। ल मलाई चाहिँ सजिलो होरियो लाग्छ है त, त्यही भएर मैले यसलाई धेरै फलो गर्छु। ल त्यसपछि भोजन पश्चातको हेर्नु होला। भोजन पश्चातको चाहिँ यसरी लेखिन्छ है त, भोजन पश्चात है त। ल है, यो सरलाई कसरी चेन्ज गर्ने भनेर चाहिँ मैले त्यो भनेको थिएँ है त। यो सरलाई कस्तो स बनाउने भन्ने कुरा चाहिँ त्यो थाहा हुन पऱ्यो आफूलाई है। ल अनि चाहिँ यसमा अक्षर सङ्ख्या त कसरी हेर्ने भनेर हेरेको थिएँ। यहाँ चाहिँ बिएचओ, एउटा ओ आयो, एउटा दुईवटा तिनवटा चारवटा आयो भनेपछि अक्षर सङ्ख्या चारवटा भयो है। ल सूचीभद्र, सूचीभद्रको तपाईँले हेर्नुभएको थियो, माथि गर्नुभयो होला नि होइन। भनेपछि सूचीभद्रको कसरी गर्ने भन्दाखेरि यो सु चाहिँ यस्तो खालको सु बनाइदिन्छ कि है, मैले भनेको थिएँ है सूची। अनि यो च चाहिँ जहिले पनि यो साइडबाट हाल्ने हो कि यसरी है। यहाँ यतापट्टि चाहिँ लेख्ने बेलामा चाहिँ यसरी दीर्घ भए पनि जहिले पनि हामीले यसलाई ह्रस्व बनाउँछौँ है त। यो बुझ्नु होला भद्र है भनेर यसरी चाहिँ अब यसलाई सूचीभद्रलाई यसरी इङ्ग्लिसमा लेखेर यसको चाहिँ चार हुन्छ है। त्यो ट्राई गर्नुभयो होला है। सृजनशीलको हेर्नुभयो भने सृजनशीललाई यसरी लेख्यो होइन, यसरी इङ्ग्लिसमा लेख्दाखेरि चाहिँ तपाईँको चाहिँ अर्कै फरक हुनसक्छ, तर चाहिँ मिल्छ कि फेरि तपाईँको चाहिँ करेक्ट रोमन लेख्नुपर्छ, करेक्टै यही नै करेक्ट हो रोमन भन्ने हुन्न कि तपाईँले आफ्नो तरिकाले रोमन लेख्नु भने नि मिल्छ है। रोमन इङ्ग्लिस भन्छ होइन, रोमन इङ्ग्लिस अथवा रोमन चाहिँ भयो नि। सृजनशील भयो त, सृजनशीललाई कसरी लेख्यो, सृजनशील है त। भनेपछि चाहिँ यो स यस्तो भन्यो, फेरि अर्को स है त। यसरी तिनवटा हुन्छ यसमा। अधिकारको हेर्नुभयो भने चाहिँ अधिकार है, कार अधिकार भनिन्छ नि त, भनेपछि तिन भयो यसको नि है। अब भोलिपल्टको हेर्नु होला, भोलिपल्ट, भोलिपल्ट भनेपछि भोलिपल्ट है, यसरी चाहिँ लेख्यो, अनि चाहिँ चारवटा हुन्छ यसमा। अब अर्को हेरौँ शारीरिक, शारीरिकको स चाहिँ यस्तो, स चाहिँ यस्तो स बन्यो, अनि र यसरी अगाडिबाट आयो यसरी होइन, यो र यो र यो त अगाडिबाटै छ, अगाडिबाटै भयो, शारीरिक भयो है त। अब अर्को हेरौँ सुन्दरता, सुन्दरतामा सुन्दरता भनेर लेख्यो, अनि चाहिँ तिनवटा हुन्छ है त। ल यसरी बुझ्नुभयो होला है त। अब अर्को हेरौँ, ल यो एकचोटि यसलाई सल्भ गर्न कोसिस गर्नु होला है त। यसको चाहिँ हाम्रो के छ, पदवर्ग छुट्याउने हो है त।
पदवर्गको लागि त एकदम सजिलो छ है त। मैले भनिसकेको थिएँ एउटा मात्रै नाम आउँछ, एउटा मात्रै संयोजक आउँछ, एउटा मात्रै विस्मयादि, त्यसरी चाहिँ एउटा मात्रै आउँछ भनेको थिएँ त। एकचोटि नाम आएपछि फेरि त्यो नाम दोहोरिन्न भनेर यसरी चाहिँ मैले त्यो वान सर्टको भिडियोमा भनेको थिएँ है। त्यसमा चाहिँ अब हेर्नु है, यसमा चाहिँ वैज्ञानिकहरूले भनेको चाहिँ के हो भनेर यसरी अन्डरलाइन गरेको चाहिँ यिनीहरूको चाहिँ पदवर्ग तपाईँले छुट्याएर चाहिँ ट्राई गर्नु होला। एकचोटि तपाईँले ट्राई गरिसक्नुभयो होला, म चाहिँ अगाडि बढेँ है त। एन्सर के हुन्छ भनेर हेरौँ। सुरुमा वैज्ञानिकहरूले भनेको चाहिँ नाम हुन्छ, वैज्ञानिक भनेको त के हो, नाम हो होइन। अनि आशातीत भनेको के भयो, विशेषण भयो। उनीहरूले भनेको त के भयो, उनीहरू भनेपछि त सर्वनाम भयो। र भनेको त संयोजक भयो, दुईटालाई जोडिरहेको छ। छन् भनेको क्रियापद भयो। सँग भनेको चाहिँ हेरौँ है, यहाँ सँग कसरी आएको छ भनेर चाहिँ हेर्नुपर्छ क्या। फेरि सँग चाहिँ है हेरौँ, प्रविधिसँग भनेपछि यसरी प्रविधि भनेको नाम भयो। नामको पछाडि यसरी डाइरेक्टली जोडेर आउने बित्तिकै के हुन्छ भनेको थिएँ मैले भन्दाखेरि, यस्तो नामसँग डाइरेक्टली जोडिने बित्तिकै त्यो नामयोगी हुन्छ, आवश्यकताको होइन भनेर कोकाकी रोरारी नोनानी आउने बित्तिकै त हाम्रो विशेषण भयो है त। आवश्यकता भनेको नाम भयो। नामको अथवा सर्वनामको पछाडि षष्ठी विभक्ति कोकाकी रोरारी नोनानी आउने बित्तिकै त्यो विशेषण हुन्छ है त। यो एकदम सम्झिनु होला, विशेषणमा म्याक्सिमम् यहीबाट आउँछ धेरै जस्तो क्वेसनहरू है। ल हेरौँ अब हाम्रो ती अघिकै कुरा आयो, यो हाम्रो भनेको के हुन्छ ल, हाम्रो भनेको के हुन्छ त्यो सम्झिनु है। हाम्रो भनेको के हो, हामी भनेको छुट्टै हो, हाम्रो भनेको छुट्टै हो है। तपाईँ हामी र हाम्रोमा नझोकिनु होला है त। हामी भनेको सर्वनाम हुन्छ, हामीमा रो जोड्यो, हामी प्लस रो हाम्रो होइन, भनेपछि चाहिँ हाम्रो भनेको चाहिँ जस्तै सर्वनाममा कोकाकी रोरारी नोनानी आउने बित्तिकै के हुन्छ भनेको थिएँ, विशेषण हुन्छ भनेको थिएँ। त्यो कुरा नझुकिनु होला, रलाई हेर्नु होला, विभेद यसरी छ, यसको एन्सर म देखाउँछु है त। हाम्रो भनेको विशेषण हो, अघि नै भनिसकेँ मैले है। र भनेको त जोड्ने बित्तिकै त संयोजक भयो, त तपाईँले हेर्नै परेन। विभेद भनेको नाम भयो होइन, आउँदैछ भनेको क्रिया भयो, यो त भन्नै परेन। हटाउन भनेको क्रिया विशेषण हुन्छ, इन भनेको सर्वनाम हुन्छ है त। यो सजिलो थियो, यो चाहिँ गर्न सक्नुभयो होला है त। ल यहाँबाट चाहिँ तपाईँले के गर्नु भन्दा दुईवटा तत्सम र दुईवटा तद्भव शब्दहरू चाहिँ खोजेर निकाल्नु होला है त। कसरी गर्नुहुन्छ त्यो फर्मेट पनि एकचोटि चेक गर्नु होला है त। जस्तै यसलाई लेख्ने बेलामा चाहिँ फर्मेट कसरी लेख्नुपर्छ भन्दाखेरि चाहिँ डाइरेक्टली लेखिदिने होइन कि तत्सम भनेर लेख्नुपर्छ, तत्सम शब्दहरू भनेर अनि 1 2 भनेर लेख्नु होला कि, अनि तद्भव शब्दहरू भनेर 1 2 भनेर लेख्नु भने चाहिँ त्यो एकदम बेस्ट प्र्याक्टिस हुन्छ है। त्यसपछि चाहिँ हामी हेरौँ, धेरै परिश्रम गरेर असारमा रोपेको धान बाली भनेर चाहिँ यहाँ छ, यो पढ्नु होला तपाईँले। अनि यसको चाहिँ एन्सर के हो भनेर लेख्नु होला तलपट्टि है। म एन्सर देखाउँदैछु है अब। ल यसको एन्सर के हुन्छ, तत्सम। तत्सम भनेको के हो, तद्भव भनेको के हो बुझ्नुहुन्छ होला तपाईँले अब त है। त्यसलाई चाहिँ मैले एक्सप्लेन गरिनँ है, तत्सम भनेको के हो। यस्तो हेरौँ है, यो तत्सम शब्दमा यस्तो स्र अनि यस्तो सहरू आइरहेको हुन्छ कि, यस्तो खालको स आइरहेको हुन्छ है त। मैले भनेको थिएँ त्यो वान सर्टको भिडियोमा, यस्तो स्र अथवा यस्तो स आयो भने चाहिँ अब कहिले कहिले त मिल्दैन होइन, तर यस्तो स यस्तो स्र होइन त्यस्तो आयो भने चाहिँ हाम्रो तत्सम हुन्छ भनेको थिएँ है। तत्सम शब्दहरू यस्तो यस्तो के के आयो भने चाहिँ हाम्रो तत्सम हुन्छ भनेर चाहिँ मैले भनेको थिएँ है। अब तद्भव है, हेर्नु है यहाँ तद्भवमा हेर्नुभयो भने चाहिँ तद्भव भनेको त चेन्ज भएर आएको भनेपछि चाहिँ हाम्रो घर र महिना भयो है त। ल यहाँ यो मात्रै हो भने होइन, अरू पनि हुन्छ है यहाँ है, यति मात्रै हुन्छ भनेर चाहिँ एन्सर हुँदैन कि, यहाँ दुई तिनवटा चाहिँ राखिदिएको हुन्छ, त्यो चाहिँ चेक गर्नु होला है। ल यहाँ चाहिँ अब तत्सम र आगन्तुक निकाल्नु होला है त। तत्सम र आगन्तुक के के हुन्छ, ल भिडियो पज गर्नुहोस्, फटाफट निकाल्न सुरु गरिहाल्नुहोस् है त। यहाँ चाहिँ हेरौँ है, तत्सम भनेको के हो थाहा होला, अब आगन्तुक भनेको मैले भन्नु पर्दैन है त। तत्सम भनेको चाहिँ हाम्रो संस्कृतबाट चाहिँ चेन्ज नभएर जस्ता जस्तै भएको संस्कृतमा, आगन्तुक भनेको चाहिँ हाम्रो एउटा चाहिँ लोकल आगन्तुक भन्ने जस्तो हुन्छ होइन, भनेको चाहिँ जस्तै नेवार कम्युनिटीहरूबाट आएको होइन, अरू चाहिँ जस्तो गुरुङ कम्युनिटीहरूबाट आएको भनेर छुट्टै छुट्टै हुन्छ। एउटा चाहिँ विदेशबाट आएको इलेक्ट्रोनिक्स जस्तो सामानहरू, मोबाइल कम्प्युटरहरू चाहिँ हाम्रो विदेशबाट आएको है त, स्वदेशी अथवा विदेशी भनेर पनि भन्छ है त यो आगन्तुक शब्दहरूमा, त्यो चाहिँ बुझ्नु होला है। ल ल तत्सम भनेको र आगन्तुक भनेको यहाँबाट छोड्नु थाहा पाउनुभयो होला अब त। भनेपछि तत्सम शब्द भनेको के हो, आगन्तुक शब्द भनेको बुझ्नुभयो। अब तत्सम भनेको साधन र सम्प्रेषण भयो, अनि आगन्तुक त झन् सबभन्दा सजिलो आगन्तुकै भइहाल्यो है त, यस्तो आइदियो भने त। ल अब यहाँबाट है त के गर्नु होला भन्दाखेरि चाहिँ दिएका अनुच्छेदबाट एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। भनेपछि चाहिँ ल हेरौँ है त, यहाँबाट चाहिँ निकाल्नु होला है त, यसको एन्सर सल्भ गर्नु होला। ल यहाँ छ है त क्वेसन है त। सुरुमा यसको क्वेसन सल्भ, यसलाई यो क्वेसनलाई चाहिँ एकदम अन्डर एस्टिमेट नगर्नु होला, त्यो त्यहाँ गएपछि चाहिँ फेरि झुकिन्छ क्या हामी है, त्यहाँ गएर चाहिँ नझुकिनु होला है। यो पारिभाषिक शब्दमा हामी झुकिराखेको हुन्छौँ, यसमा झुकिनु भन होइन। अनुकरणात्मक भनेको त बुझिन्छ होला होइन, थुचुक्क पुसुक्क मुसु मुसु खुसु खुसु होइन, खुरु खुरु त्यस्तो टाइपको छ होइन। भनेपछि चाहिँ एउटा पारिभाषिक यसमा चाहिँ हैन दुई तीनवटा अब यहीँ राखिदिएको हुन्छ सेन्टेन्सभित्र, एउटा निकाल्ने अनि गर्ने त आफूलाई जुनमा आउँछ। अनुकरणात्मक है त, बुझ्नुहुन्छ हैन। अनुकरणात्मक र पारिभाषिक भनेको यहाँबाट चाहिँ निकालेर गर्नु होला है त। यहाँबाट निकालेर चाहिँ आफ्नो चाहिँ सेन्टेन्समा प्रयोग गर्नु पर्यो है त। यसलाई पनि यसमा पनि गर्नु होला है त। यो दुईवटा चाहिँ अरूमा आउँछ हैन, दुईवटा सायद हैन, यो दुईवटा अरूमा आउँछ, तर पनि हामीले दुइटै प्र्याक्टिस गरौँ कि हैन। कहिले कहिले पारिभाषिक भनेको झुकाउन सक्छ यसले हैन, अनुकरणात्मकले झुकाउन सक्छ हैन, अनुकरणात्मकले झुक्याउन सक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ दुइटै प्र्याक्टिस गरौँ। एउटा उखान टुक्काले झुकाउन सक्छ कहिले, त्यही भएर चाहिँ जुन सजिलो आउँछ त्यो गर्न सकिन्छ है त। यहाँ आलु खाएर पेडाको धाग भनेको चाहिँ पेडाको धान धाग होला है यो। ल अब हेर्नु होला यहाँबाट चाहिँ धाग है त, यहाँ यो चाहिँ धान लेखेर चाहिँ यहाँ धाग है, धाग धाग भनेपछि चाहिँ यहाँ हेर्नु होला फाइल भनेर चाहिँ यहाँ दिएको छ। यसको चाहिँ यहाँ यसरी चाहिँ तपाईँले चाहिँ वाक्यलाई हेर्न सक्नुहुन्छ है त। रेशम दाईले फाइल खोलेर सबै फाइल डिलिट गरिदिनु भयो है त। यो भयो। अब यस यहाँ मुसु मुसु के के हुन्छ भनेको थिएँ मैले है, त्यो चाहिँ हेर्न सक्नुहुन्छ है। यो मुसु मुसु पनि हेर्न सक्नुहुन्छ होइन। कुरा काट्नु भनेको के हो तपाईँलाई थाहा होला। आलु खाएर पेडाको दाग भन्ने कुरा पनि तपाईँले बुझ्नुहुन्छ होला है त। यो चाहिँ है, यसलाई मैले एक्सप्लेन गरिनँ है। ल यहाँबाट चाहिँ फेरि है, यदि चाहिँ तपाईँलाई चाहिँ म बिचमा भन्न चाहेँ, यदि चाहिँ तपाईँलाई चाहिँ भिडियो मन परिरहेको छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। अनि चाहिँ यतै कतै टिप पनि दिन सक्नुहुन्छ होइन। तपाईँले चाहिँ अब युट्युब के अरे टिकटकहरूमा गएर यताउता रोज दिनुभन्दा चाहिँ यता एउटा पढाउने मान्छेलाई अलिकति दिनुभयो भने चाहिँ यो अलिकति मेहनतको पनि फल मिले जस्तो हुन्छ है त। ल तपाईँ चाहिँ अब अर्को हेर्नु होला चाहिँ यहाँ तीनवटा उपसर्ग व्युत्पन्न शब्द र तीनवटा प्रत्यय शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् है त। भनेपछि यो निर्माण प्रक्रिया पनि देखाउन पर्ने हुन्छ है त। ल यसलाई ट्राई गर्नु होला एकचोटि, अनि म एन्सर देखाउँछु है त। फटाफट जाम है। ल प्राचीन ऐतिहासिक महत्त्वका भवन वा स्थलहरू पुनर्निर्माण भनेर यसरी यहाँ लेखिरहेको छ। यसलाई पढ्नुभयो होला, म यसको एन्सर देखाउनु गएँ है त। ल यहाँ हेर्नुभयो भने उपसर्ग भनेको के होला बुझ्नुहुन्छ होला अब त, प्रत्यय भनेको के हो बुझ्नुहुन्छ होला है त। अब यसलाई मैले एक्सप्लेन गरिनँ है त। यो चाहिँ यसरी लेखिन्छ। यसरी लेख्ने बेलामा चाहिँ यो लेख्ने फर्मेट पनि यस्तै हो कि है, यसरी नै लेख्नु भने चाहिँ राम्रो हुन्छ कि है यो है। ल निर्माण भनेको निर प्लस माण भनेको निर्माण हैन, सम प्लस रक्षण भनेको संरक्षण हैन, गैर प्लस सरकारी भनेको गैर सरकारी है त। ल कर्तव्यमा क्रि है, यसमा नझुक्किनु होला, कर्तव्य क प्लस तव्य भनेर त्यसरी लेखिदिने होइन कि यो क्रि प्लस तव्य कृत कर्तव्य है त। सरकारीमा सरकार प्लस ई सरकारी, इतिहास प्लस इक ऐतिहासिक है त। यस्तो कुरामा झुकिनु भएन है, यस्तो कुराहरू नझुकिनु होला है त। अब हामी अगाडि बढौँ है। हेरौँ तलको अनुच्छेदबाट तीनवटा समस्त शब्द र तीनवटा द्वित्व उत्पन्न शब्द खोजी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भनेपछि चाहिँ यहाँबाट चाहिँ गर्नु होला है त। यसको है, यसको एन्सर चाहिँ गर्नु होला है त। म यसको एन्सर देखाउँछु है त यसपछि है। ल यो गर्नुभयो होला, तपाईँले चाहिँ बुझ्नुहुन्छ है समस्त र द्वित्व शब्दहरू है त। भनेपछि चाहिँ यसमा हेरौँ है, पिताम्बरको पित छ अम्बर जसको है त। यस्तो चाहिँ पढ्नु होला है त, कस्तो कस्तो हुन्छ भनेर चाहिँ है। त्यो चाहिँ मेरो वान सर्टको भिडियोमा मैले देखाइदिएको थिएँ, यस्तो कति धेरैहरू चाहिँ देखाए जस्तो लाग्छ है। स्लाइडहरू चाहिँ स्क्रोल गरेर चाहिँ एकदम धेरै चाहिँ यसरी चाहिँ देखाइदिएको थिएँ मैले त्यो होइन। एकदम धेरै चाहिँ त्यहाँबाट चाहिँ पढ्न सकिन्छ आफूले होइन। त्यहाँबाट चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ त्यहाँ छ है। अनि दाजुभाइको दाजुभाइ भनेर चाहिँ छुट्याइदिए भइहाल्यो, अंश बन्डाको अंश र बन्डालाई चाहिँ छुट्याइदिए भइहाल्यो है त, छुट्याइदिएपछि भइहाल्यो। धर्म कर्मको धर्म प्लस कर्म होइन, धर्म प्लस धर्म है त, यो है धर्म प्लस धर्म भनेर यसरी लेख्न सकिन्छ। घर सर भनेको त घर प्लस घर भइहाल्यो, सर सल्लाहको सल्लाह प्लस सल्लाह है त। यो सजिलो हुन्छ है, यसमा अलिकति झुकिन हुन्न। यसको लागि चाहिँ त्यो वान सर्टमा चाहिँ मैले देखाइदिएको थिएँ कति धेरैहरू छ त्यहाँ चाहिँ होइन, स्लाइडमा चाहिँ छ, त्यो चाहिँ पढ्न सक्नुहुन्छ है। ल यहाँ हेरौँ है त, तलका चारवटा जटिल वाक्यलाई आठवटा सरल वाक्यमा परिवर्तन गर्नुहोस्। यो एकदम सजिलो भयो, यो चाहिँ गर्न सक्नुहुन्छ होला है तपाईँहरूले है। यो ट्राई गर्नु होला है त। ल यसलाई आठवटा बनाउनु पऱ्यो अरे है त, त्यो ट्राई गर्नुभयो होला, म देखाइदिइहालेँ है त। यसरी गर्नु होला, उत्तर भनेर लेख्ने, अनि चाहिँ उत्तर भनेर लेख्नु पर्दैन, यस्तो गरेर लेख्न पनि सकिन्छ। अनि 1 2 भन्दै किसानले बारी खन्यो भनेर चाहिँ लेखेको कि यहाँ किसानले बारी खन्यो अनि साग र काउली रोप्यो भनेर चाहिँ यहाँ दुईवटा सेन्टेन्स छ है त। किसानले बारी खन्यो अनि साग र काउली रोप्यो भनेर यसरी छ भनेपछि चाहिँ किसानले बारी खन्यो भनेर छुट्याइदियौँ हामीले, साग र काउली रोप्यो भनेर छुट्याइदियौँ। बजारमा बेच्न लग्यो र आम्दानी गर्यो भनेर यसरी लेखिएको छ। बजारमा बेच्न लग्यो छुट्टै, आम्दानी गर्यो छुट्टै लेखियो। घरमा टेलिभिजन र फोन राख्यो भने चाहिँ यसरी यहाँ चाहिँ यो माथिपट्टिको छ, यसलाई पढेर चाहिँ गर्न सक्नुहुन्छ है त, सल्भ इजिली है।
ल अब हामी अर्कोमा जाऊँ है त। यसलाई सल्भ गरिराख्नु होला है त। सल्भ गर्नु भने सजिलो हुन्छ क्या तपाईँहरूलाई नि है। तलका वाक्यहरूलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् है त। नेपाल प्राकृतिक दृष्टिले सुन्दर राष्ट्र हो। उत्तरी भागमा अग्ला हिमशृङ्खला छन्, मध्य भागमा हरियाली पहाड छन्, दक्षिण भागमा समथर तराई छ है त। ल यसलाई एउटै वाक्य बनाउनु पऱ्यो कि सबैलाई कम्बाइन गरेर एउटै वाक्य बनाउनु चाहिँ त्यो ट्राई गर्नु होला है त। ल यसलाई गर्न सक्नु भने चाहिँ राम्रै हुन्छ है। यस्तो खालको क्वेसन अलिकति गाह्रो हुनसक्छ तपाईँहरूको लागि है। ल यसको एन्सर चाहिँ म देखाइदिएँ है त। हेर्नु है चाहिँ यसलाई के गर्यो भन्दाखेरि चाहिँ उत्तरी भागमा अग्ला हिमशृङ्खला, मध्य भागमा हरियाली पहाड र दक्षिणी भागमा समथर तराई भएको नेपाल प्राकृतिक दृष्टिले सुन्दर राष्ट्र हो हैन। यसरी चाहिँ लेख्यो कि सबैलाई एउटै कम्बाइन गरेर लेखियो है त। ल ल आजको लागि यति नै रहेछ है त। अहिले चाहिँ यति नै गराएँ मैले है। यदि चाहिँ तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ है त। ल best of luck for your exam, see in the next video है त।